मध्यपश्चिमको बाँके जिल्ला भौगोलिक तथा विकासका पूर्वाधारका हिसाबले अरू जिल्लाको तुलनामा सुगम जिल्ला हो। यहाँ प्रशस्त विकासका सम्भावनाहरू रहेका छन्। नेपालको धेरै भूभाग वन जंगलले ओगटेको छ। बाँकेको नौबस्ता गाविस स्थित नवप्रतिभा महिला सामुदायिक वन उपभोक्ता समिति विक्रम सम्वत 2062 साल पुस 2 गते जिल्ला वन कार्यालय बाँकेमा दर्ता भएको हो। करिब 159.20 हेक्टर क्षेत्रफलमा फैलिएको यो नवप्रतिभा महिला सामुदायिक वन उपभोक्ता समितिको पूर्व र उत्तरमा बाँके राष्ट्रिय निकुञ्ज तथा दक्षिण र पश्चिममा नौबस्ता गाउँ विकास समितिले छोएको छ। यस सामुदायिक वनमा साल, खयर, असना, ढौरी, बेल, कलम, आकाशे, अमला, हरेलो, बाँस, पितमारी, सिमल, जामुन, दबदबे जस्ता रुख बिरुवाहरू संरक्षित अवस्थामा रहेका छन्। यहाँ पाटेबाघ, चितुवा, भालु, जरायो, रतुवा, चोसिङ्गे, बँदेल, नीलगाई, लङ्गुर, गुना, खरायो, स्याल, चित्तल, दुम्सी, न्याउरी मुसा, लोखर्के, फ्याउरो लगायतका वन्यजन्तु तथा मयूर, वनकुखुरा, गिद्ध, ढुकुर, जुरेली, सिमटालो, तित्तर, हुटिट्याउ, कोइली, सुगा जस्ता पशुपक्षीहरू रहेका छन्। वातावरणीय दृष्टिकोणले पनि यस सामुदायिक वन अरूभन्दा राम्रो रहेको छ। यो सामुदायिक वनमा 800 भन्दा बढी उपभोक्ताहरू रहेका छन्। 5 जना सल्लाहकार र 11 जनाको कार्यसमिति रहेको यो सामुदायिक वनले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएको छ। वृक्षारोपण, जनचेतना अभिवृद्धिका कार्यक्रमहरू, धारा, ग्राभल, कलभर्ट, बाटो निर्माण, विद्यालयमा छात्रवृत्ति वितरण, निजी स्रोतका केही शिक्षकहरूलाई मासिक रूपमा तलबको व्यवस्था गर्दै आएको छ। यस सामुदायिक वन उपभोक्ता समितिका सदस्यहरूले समाजमा हुने गरेका झैझगडा मेलमिलाप गर्न ठूलो भूमिका खेल्दै आएका छन्। यसले महिलाहरूलाई घरायसी कामसँगै अगाडि बढ्न विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। प्लान नेपाल, जिल्ला वन कार्यालय बाँके, बाँके राष्ट्रिय निकुञ्ज लगायतका सङ्घ संस्थाहरूको सहयोगमा बेला बेलामा वृक्षारोपण, गोडमेल जस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। तिनीहरूको सहयोगमा साज, अमला, मसला, बकाइनु, लुरेपिपल, खमाउरी, सिरिज, निम, रिठा, इपिलिपिल, खयर लगायतका बिरुवा तथा जडीबुटीहरू पनि लगाइएको छ।
54 सालदेखि यो वास्तवमा समुदाय गठन मात्रै भएको थियो। अब हामी आइसकेपछि 58 साल 11 महिना 2 गते हामीले यो समूह दर्ता गरेको हो। समूह दर्ता गरिसकेपछि त्यसपछि हामीले धेरै सङ्घर्षहरू भोग्यौँ, दुःख पायौँ। जिल्ला वनसँग पनि हामीले बारम्बार गयौँ। वन समुदाय हस्तान्तरण गर्नको लागि हामीले धेरै दुःख पायौँ। कहिले आर्मीमा जाऊ भन्छन्, कहिले परियोजनामा जाऊ भन्छन्, कहिले वनमा जाने। यस्तै गर्दा गर्दा हाम्रो 12-14 महिना बित्यो। बितिसकेपछि 62 साल 1 महिना 1 गते हामीले यो वन कार्ययोजना हस्तान्तरण जिल्ला वनबाट गराएर ल्यायौँ। सबै नाङ्गो डाँडा थियो, एकदम वृक्ष एउटा दुबो पनि नजाग्ने एरिया छ हाम्रो त्यो स्कुलको साइडमा। त्यो साइडमा हामीले वृक्षारोपण गऱ्यौँ। वृक्षारोपण एउटा एफानले पहिलो वृक्षारोपण दियो, त्यसपछि प्लान नेपालले लगभग 60,000 बिरुवा दिएको थियो। त्यो 60,000 बिरुवा हामीले रोप्ने सफल भयौँ, तर कतिपय बिरुवाहरू मर्यो, कति अब केही बाँच्यो। र हाम्रो 22 हेक्टर प्लटमा पनि त्यसपछि निरन्तर हाम्रो बिरुवा रोप्ने कार्यक्रम जारी भयो। 22 हेक्टर प्लटमा हामीले तारबार लगाएका थियौँ, धेरै तारबार थियो। प्लान नेपालले ठुलो सहयोग दिएको थियो हामीलाई। त्यो 7 हेक्टर प्लटमाथि हामीले जडीबुटी खेती गऱ्यौँ, कुरिलो गऱ्यौँ, त्यो तुलसी रोप्यौँ। जति थियो नाङ्गो डाँडाभरि हामीले साल सालै बिरुवा रोपेर अनि त्यसपछि जिल्ला वनले पनि बिरुवा दियो। अब आएर पोहोर साल अन्त राष्ट्रिय निकुञ्जले पनि बिरुवा दियो। हाम्रो समुदाय वन 159 हेक्टर मात्रै छ। हाम्रो जनताहरू 800-900 जनता हुनुहुन्छ, उपभोक्ता धेरै हुनुहुन्छ, एरिया थोरै छ। अब त्यो भएर अलिकता समस्या छ। अब दाउरा घाँसहरू पुर्याउन अलिकता उपभोक्तालाई भनेको बेलामा सकिन्न।
सामुदायिक वनमा मासिक बैठकको आयोजना गरी आइपरेका समस्याहरूमाथि व्यापक रूपमा छलफल गर्ने गरेका छन्। उपभोक्ताहरूका लागि महिनाको 2 पटक पाक्षिक रूपमा घाँस दाउराका लागि खुल्ला गर्ने गरिएको छ।
घाँस दाउरा त सब ठिकै बा, जंगल थोरै बा हमन के। जब भोज काज हुई तो कम परत हमन के दौरा कहूँ।
उपभोक्ताहरू कति छन्?
उपभोक्ता ढेर आते। पहिले 700 उपभोक्ता रहे, अब बढ़त चला जाए, मनै बढ़त जंगल थोरै हुई ता। आरक्ष लैले बात दिन सुरक्षा कैली हमरे संरक्षण बनवा जो गैली आरक्ष लैले नहीं तो थोरै हो गिल, हमारे समस्या परत हमन के। हमरे गस्ती करथी, पालो पहरा करथी, 10-10 जन के टोली रहत।
गस्तीमा?
हाँ, गस्तीमा।
सधैँ गर्नुहुन्छ तपाईँ?
हाँ, सधैँ। हमरे कार्य समिति भर फिर ऐठी गस्ती करे, सब में घूमथी बनवा।
यस सामुदायिक वनले लक्षित वर्ग गरिब, एकल महिला र आरनमा काम गर्नेहरूका लागि निशुल्क रूपमा घाँस दाउराका लागि वन खुल्ला गर्ने गरेको छ।
दाउराको सुविधा छ, घाँसको सुविधा छ हामीलाई। 15-15 दिनमा घाँसहरू खुलिराखेको छ बाख्रा पाठा पाल्ने मान्छेलाई। अनि दाउराहरू पनि हामीले काँचो दाउराहरू बेला बेलामा खुलिराख्छ, हामीले लगिराखेका छौँ। पालो परे लगाएर हामी सबैले गरिराखेका छौँ। हामीले पालो पालो 10-10 जनाको घरको हुन्छ, अनि 10-10 जना उपभोक्ताहरू मिलेर पालो परो लगाएर कुरिराखेका छौँ।
सदस्य त धेरै साल भइगयो, 20 वर्ष भइगयो कि कति हो। दाउरा मिल्छ, घाँस मिल्छ, गस्ती करथी सब यहाँ जङ्गलमा। और का करब, मनै ढेर बाटी, जङ्गल थोरै बा। हमन के गाई बछरू चरी चरन सब जङ्गलैमा जाए खेर्थे, हमरे ओकर घाँस गरेर करथी। ठाउँ ढेरै हमरन चाहिँ हेरो, जङ्गल चाहिँ ढेर, बहुत मनै बाटी।
कति सय उपभोक्ताहरू हुनुहुन्छ तपाईँहरू?
800-900 मनै हुई और बढी हुई, अब कम नहीं हुई।
बाँके जिल्लाका सामुदायिक वनहरूमा सबैभन्दा राम्रो काम गरे बापत यसले विभिन्न संघ संस्थाहरूबाट सम्मान पत्र प्राप्त गरेको छ। यसबाट उपभोक्ताहरूमा सामुदायिक वनलाई अझै राम्रो बनाउँदै लैजान हौसला पनि थपिएको छ।
2.5-3 बिघा जग्गा छ। यसमा 2000 बिरुवा अमलाको बुटा लिएर लगाएको। यसमा 500 जति मर्यो होला, 1500 जति छ। 1500 बुटाहरूलाई चाहिँ हामीले संरक्षण गरेछौँ। सहयोग चाहिँ जिल्ला वनले। यो अमला खेतीले चाहिँ अब लगाएर यो फल्छ, फलेपछि यसलाई टिपेर हामीले यो बिक्री वितरण गरेर आम्दानी स्वरूप हाम्रो सामुदायिक कोषमा जम्मा गर्ने लक्ष्य राखेछौँ। संरक्षण हामी आफैले पनि गरेछौँ र हामीले चौकीदार पनि राखेछौँ।
बेला बेलामा आयोजना हुने जनचेतनामूलक कार्यक्रमहरूमा पनि यसले सहभागिता जनाउँदै आएको छ। यस सामुदायिक वनमा हुने चोरी सिकारी नियन्त्रण गर्नका लागि सामुदायिक वनका तर्फबाट प्रत्येक दिन गस्तीमा जाने गरिएको छ। कार्य समितिबाट एकजना र उपभोक्ताबाट 10 जना पालैपालो वनमा हुने चोरी शिकार र तस्करी रोक्न नियमित गस्ती जाने गरेका छन्।
जङ्गल गस्ती गर्न जङ्गल गस्ती गर्न।
हजुर।
सधैँ आउनुहुन्छ यसरी?
हजुर।
कतिजना आउनुभयो आज?
11 जना।
11 जना आउनुभयो।
हजुर। धाइरो ल्याउन।
धाइरो ल्याउन? अनि घाँस पाइन्छ, धाइरो पाइन्छ?
नाइ, खुलेको बेला मात्रै पाइन्छ।
कहाँ आउनुभएको?
वन कुरे ग्यारा जाने। नाइ, पाला परस्टा बैठी। काठी लैजिठै, डाला लैजिठै, सब काट काट मुन बिना वस्ते खुलल, उहे मारे से आइठी पाला पालामा। कारबाही करठी, पकड़ठी तो जुर्माना तिर्ना ओ सब घाँस उस लै लेहना।
समुदाय वनमा धेरै नै पुरानैबाट चौकीदार गरिराखेर आएको हुँ। सिकारी चोरीसँग सब महिला दिदीबहिनीहरूले रोकथाम गरिराख्नु भएको छ। अनि जङ्गलमा रुख बिरुवाहरूलाई गोडमेल पनि सबै गर्नुभएको छ।
वृक्षारोपण?
हजुर, वृक्षारोपण जिल्ला वन कार्यालयले सबैले दिएको छ, राम्रो हरियाली भएको छ।
यसलाई बचाउन सबैजना आआफ्नो भूमिकाबाट लागि परेका छन्।
जङ्गल गस्ती गर्न आएको हामी लगभग 11 जना छौँ। दिनकै आउँछौँ, आफ्नो आफ्नो 11 जनाको पालो हुन्छ, त्यही आफ्नो पालो अनुसार आउँछ।
जङ्गल गस्ती गर्न आएको अनि घरमा आमा बुबाहरू अन्त जानुभएको थियो, त्यसैले म जङ्गल गस्ती गर्न आएको। त्यो जङ्गलमा कसैले दाउरा घाँस काटेकोलाई, दाउरा ल्याउनेलाई त्यस्तै दण्ड सजाय दिने गर्छौँ।
पहिला जस्तो दुःख र कष्ट हामीले धेरै काट्यौँ। अनि अहिले अब सबैले उपभोक्ताले पनि भनेको मान्नुहुन्छ। अहिले हामीले संरक्षण गरेर राम्रो भएको छ। वन जङ्गल पनि माया लाग्छ कहिले कहिले आफूले संरक्षण गरेको जङ्गलमा अहिले आज हामी यस्तो यसो हेर्नको लागि र संरक्षणको लागि अनि आएर जङ्गलमा हेर्छौँ, कहिले कहिले आउँछु म।
अहिले पनि यहाँको यो महिला सङ्गठन छ, जो समिति छ, यसले अहोरात्र रात पनि भन्दैन, दिन पनि भन्दैन, पानी पनि भन्दैन, थकाइ पनि भन्दैन। यसले यो वन जोगाउनको लागि निरन्तर ड्युटी दिइरहेको छ। साथै यहाँका चाहिँ वनमा भएका विकृति विसङ्गतिहरूलाई पनि नियन्त्रण गरिराखेको छ, गोरमेल गरिराखेको छ। यो वनलाई संरक्षण गर्न हाम्रो दायित्व हो भन्ने कुरा राम्रोसँग बुझेको छ। यो समाजको लागि, यो जङ्गलको लागि आफ्नो तन मन धन दिएर लागि परेको हुनाले यो साह्रै सराहनीय छ। सेवा सुविधाको बारेमा भन्नुहुन्छ भने यो समितिबाट, यो जङ्गलबाट नियमित रूपमा नियम अनुसार कसैलाई काखा र कसैलाई पाखा नगरेर बिहा, व्रतबन्ध, मरु आदि कार्यमा नियम अनुसार जसरी काम चल्छ त्यसरी उपलब्ध बनाई सहयोग पुर्याएको छ। त्यो बिना हाम्रो विकल्प छैन, यहाँ बस्ती नै रहन सक्दैन। चोरी सिकारी नियन्त्रण गर्नको लागि महिलाहरूले रात दिनै ड्युटी गरेर टाइम टेबल बनाएर भगवती शाहको अध्यक्षतामा हामी उपभोक्ता भए पनि पटक पटकमा यहाँका समस्याहरू आइपर्दा हामीहरूबाट सल्लाह लिने र दिने दुवै पक्षबाट सहमति अनुसार जे आइपर्छ त्यो हामीले निरन्तर गरिरहेका छौँ, गर्ने पनि छौँ।
यति हुँदाहुँदै पनि सानो क्षेत्रफल, चोरी सिकारी हुने, बाँके राष्ट्रिय निकुञ्जबाट वन्यजन्तु आएर बाली नालीहरू नष्ट गरिदिने जस्ता थुप्रै समस्या र चुनौतीहरू पनि रहेका छन्।
सामुदायिकले उपभोक्ताहरूलाई समयमा दाउरा खोलिदिन्छ, समयमा घाँस खोलिदिन्छ, पात पतिङ्गहरू जे चाहिएको छ मर्दा पर्दा अनि पूजापाठ बिहा वर्गमा यिनीहरूलाई पुरा दाउरा दिइराखेको छ। अनि भैँसी पाल्नेहरूलाई पुरा घाँस दिइराखेको छ। जब हामीले गाई बस्तुहरू सब हामीले बन्द गऱ्यौँ, त्यहाँदेखि लिएर अहिलेसम्म गाई बस्तुहरू पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्नेहरूलाई सबैलाई एकदम सेवा सुविधा दिइराखेको छ सामुदायिकले। चोरी सिकारी हुन्छ, तर चोरी सिकारीको लागि हामी गस्ती गर्छौँ। चोरी सिकारी भेटायौँ भने हामीले तिनलाई पक्रिन्छौँ। पक्रेपछि तिनीहरूलाई हल्का फुल्का दण्ड सजाय गरेर अबदेखि यस्तो नगर्नु भनेर हामीले यसरी छोडिदिन्छौँ। अहिलेसम्म जरिमानाहरू मात्रै गरिरहेछौँ, ठुलो ठुलो कारबाहीहरू भयो भने अगाडि पनि बढ्न सक्छ। सामुदायिक वनको समस्या त अरू त खास केही छैन, अलिकति आरक्षकहरूले दबाउन खोज्छन्, अनि अरू त यताउति ठिकै छ।
जङ्गलको नजिकमा छौँ हामी। अब बाली नाली लगाएको उपभोक्ताहरूको खाइदिन्छन्, गाई के अरे जनावर आएर खाइदिन्छन्, बिचरा गरिबहरूले लगाउँछन्, बाख्रा पनि गरिबले बाख्रा पाठा के अरे बाघले मारिदिन्छ, मारेर पनि खासै अब राष्ट्रिय निकुञ्जको राहत भनेको अब भने जस्तो राहत त हामीले कसैले पनि पाएको छैन। तारबार लगाइदिने कि अथवा तिनी उपभोक्ताहरूलाई के गरेर संरक्षण हुन्छ, अब त्यो अब गर्ने भनेको सरकारको निकाय हो, माथिको निकायले हेर्ने पर्ने हो। हामी एक दुईजनाले हाम्रो समुदायले गरेर हामी त्यो हल गर्न सक्दैनौँ। हाम्रो एरिया चाहिँ अब थोरै छ, अब क्षेत्र विस्तार गर्ने भन्ने कुरा छ। अब त्यसलाई क्षेत्र विस्तार गरिदिने उपभोक्ता अनुसारको र चोरी सिकारीहरू अब यिनीहरूलाई राति हामीलाई अब कुर्नुपर्छ, जानुपर्छ। अब हाम्रो पहिला पनि राष्ट्रिय जङ्गल थियो, अहिले पनि राष्ट्रिय निकुञ्ज भएछ। हाम्रो वनमा खासै त्यस्तो चोरी हुँदैन। राष्ट्रिय निकुञ्जबाट राति अब राष्ट्रिय वनबाट राति आउने मान्छेहरूलाई अब रातभरि कुर्नुपर्छ। बाटो हाम्रो समुदायमा भएका कारणले गर्दाखेरि हामीलाई धेरै समस्या छ। रातभरि चोर समात्नुपर्छ, चोरलाई अब केही यहाँ जरिवाना तिराएर हाम्रो समूहले कारबाही गर्छ। यति नसकेकोलाई राष्ट्रिय निकुञ्जलाई पनि पठाउँछ, राष्ट्रिय निकुञ्जलाई पठाउने काम पनि गर्यो। हामीले अनुदान एउटै दियौँ, हामीले फिर्ता नलिने गरेर बाख्रा बाँडेका थियौँ हामीले 9 जनालाई। त्यसपछि रिक्सा बाँडेका थियौँ हामीले 2 जनालाई रिक्सा पनि दियौँ अनुदान पुरै फिर्ता नलिने गरेर। अनि अरूलाई के अरे स्वास्थ्य सरसफाइको हामीले जनचेतनामूलक कार्यक्रम पनि हामीले समुदायबाट गऱ्यौँ। टोल टोलमा 9 टोलमा गरेका छौँ हामीले गिराबल बाटो। बर्खाको बेलामा गाह्रो हुन्छ, खोला छ, त्यो कारणले हामीले यो जेठीनालामा बीपी स्कुलमा जाने पुल को आशा गरेका छौँ हामीले। एउटा पुल, एउटा होमस्टे र पिकनिक पार्क, बानियापारको चोकबाट बोरिङ बस्ती आउने बाटो, अब हामी त्यहाँ पनि पुग्ने तयार छौँ।
आवश्यक मात्रामा यसलाई बेला बेलामा वृक्षारोपण, चोरी सिकारी नियन्त्रणका लागि जनचेतना अभिवृद्धि जस्ता कार्यहरूलाई अगाडि बढाउन सक्ने हो भने जैविक विविधताको संरक्षण भई सबैको स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनेछ।